सहयोग गरिदिनु होला र मेरो बुढालाई चाहिँ म बचाउन चाहन्छु भन्न चाहन्छु। अनि एकदमै गाह्रो भएको अस्तितिर चाहिँ अब धेरै नै त्यही भएर चाहिँ किडनी ट्रान्सप्लान्ट गर्नको लागि चाहिँ मेरै मिलेको छ, ब्लडहरू सबै मिलेको छ। डक्टरले अब हुन्छ तपाईँको नै भन्नुभएको छ। अनिखेर अब अपरेसन गर्ने पैसा चाहिँ जुटाउन सकेको छैन।
हजुर।
एकदमै गाह्रो भएको थियो नानीलाई। मैले दुईचोटि कोसिस पनि गरेँ, अब म यस्तो बिजोग हेरेर बस्न सक्दिनँ, केही गर्न पनि सक्दिनँ र बिजोग बुढोको बिजोग हेरेर पनि बस्न सक्दिनँ भनेर।
दर्शकबिन नमस्ते, म श्यामबहादुर भुजेल स्वदेश विदेशबाट हेरिरहनु हुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानु। हामी आज अत्यन्तै दुःखद खबर या के भनौँ होइन, यो केही भन्नै नसकिने यस्तो खालको चाहिँ भिडियो लिएर तपाईँहरू माझ हामी सम्प्रेषण गर्न चाहिरहेको छौँ। जहाँ यहाँ फ्रेममा हुनुहुन्छ उहाँ श्रीमान श्रीमती हुनुहुन्छ र उहाँ श्रीमानको चाहिँ दुवै मृगौला फेल भएको छ र उहाँहरू चाहिँ हामीलाई खोज्दै खोज्दै आज यहाँ हामी भएको ठाउँसम्म आइसक्नु भएको छ र सरासरी उहाँहरूसँगै म जोडिन चाहन्छु। हजुर नमस्ते,
नमस्ते, मेरो नाम चाहिँ विष्णुबहादुर विश्वकर्मा हो।
हजुरको नाम? हजुर हजुर
घर चाहिँ मेरो पात्लेवास, त्रिभुवन नगरपालिका 6 पात्ले हो।
हजुर हजुर। हजुरको?
नमस्कार, अनु विश्वकर्मा मेरो नाम, घर उदयपुर जिल्ला त्रियुगा नगरपालिका 6।
हजुर हजुर हजुर। तपाईँहरू श्रीमान श्रीमती हुनुहुन्छ।
हजुर,
सानो बच्चा बाबु नानी है, यति सानो नानी छ।
नानी हो। हजुर,
अनि हजुरले मलाई फोन गरेर तपाईँहरू यहाँसम्म आउनुभएको थियो। श्रीमानको के अरे दुवै
श्रीमानको चाहिँ दुवै मृगौला फेल भएको छ।
मृगौला फेल होइन?
अनि दाईको चाहिँ म युट्युबहरू नि हेरिरहन्थेँ, भिडियोहरू हेरेर चाहिँ अनि यहाँसम्म दाईको घरसम्म हामी अहिले आएको छौँ।
हजुर हजुर हजुर। पक्कै पनि उहाँहरू हाम्रो भिडियोलाई फलो गर्दै उहाँहरू न्याय खोज्न न्याय ढकढकाउँदै आउनु भएको छ। यहाँ मैले भर्खरै उहाँको अगाडिभरि यति ठुलो उहाँले रोगता बोक्नु भएको छ आफ्नै शरीरमा, त्योभन्दा धेरै चाहिँ कागजपत्र बोक्नु भएको छ। यो कागजपत्र के को भन्नुहुन्छ भने यति कागजपत्र छ, यो कागजपत्र सबै उहाँको चाहिँ उपचारको। हेर्नुहोस् यति कागजपत्र छ यो। र यो सबभन्दा पहिला कुन हस्पिटल जानुभयो?
सबभन्दा पहिला चाहिँ हामी विराटनगर पारस हस्पिटलमा गयौँ।
हजुर हजुर
अनि पारस हस्पिटलमा गएपछि अब म चाहिँ अब सबैभन्दा पहिला चाहिँ प्रेसरले हान्यो भन्ने कुरा भयो।
हजुर हजुर
अनि त्यो प्रेसरबाट चाहिँ पारस हस्पिटल गएपछि त्यहाँ चाहिँ अनि कति 6 दिन बस्यौँ।
हजुर हजुर।
6 दिन बसेपछि त्यहाँबाट भन्नुभयो उहाँले चाहिँ अब आँखा फर्स्टमा आँखा देख्दैन थियो, अहिले आँखा कमजोरी भएको थियो, आँखा नदेख्ने मान्छे
ओहो, यो चस्मा पनि लगाइराख्नु भएको छ नि, त्यही भएर हो?
त्यो चाहिँ आँखा नदेखिने भएको थियो। अहिले चाहिँ हस्पिटलमा उ गरेर ठिक भएको।
हजुर हजुर
अनि त्यहाँ विराटनगर गएपछि विराटनगरमा चाहिँ पारस हस्पिटलमा चाहिँ यस्तो भन्नुभयो, अब उहाँको चाहिँ अलिकति एउटा किडनीमा अलिक समस्या जस्तो देखाएको छ, अनि आँखा चाहिँ प्रेसरले अलिकति आँखा चाहिँ अब रिटर्न हुन पनि सक्छ नहुन पनि सक्छ, आँखा देखिन्छ पनि देखिँदैन पनि, आँखामा पानी जमेर खराब भइसकेको छ भन्नुभएको थियो।
हजुर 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 हजुर
अनि त्यहाँ 6 दिनपछि त्यहाँबाट डिस्चार्ज गरेर उहाँ टिचिङमा पठाइदिनु भयो।
हजुर
टिचिङमा गएपछि चाहिँ अनि टिचिङमा निकै दिन बस्यौँ हामी। अनि टिचिङमा गएपछि त्यहाँ उपचारहरू गरेपछि आँखा चाहिँ टिचिङमा गएपछि ठिक भयो।
हजुर
अनि टिचिङमा पहिला उता लान गएँ, लानमा पनि नभएपछि आँखाको चाहिँ वहीँ टिचिङमै भयो।
हजुर हजुर हजुर
अनि टिचिङमा त्यही 3-6 चोटि सुई हान्यो आँखामा, आँखामा 6 चोटि सुई हानेपछि अलिक ठिक भएपछि अनि यतापट्टि त्यो जुन किडनीको लागि चाहिँ अब बायोप्सी गर्नुपर्छ भन्नुभएको थियो।
हजुर हजुर
अब औषधिहरू गरेपछि अब औषधिले पनि प्रेसर कम नहुने, अनि त्यो एकचोटि सुई हानेर पनि कम नभएको प्रेसर चाहिँ, अनि प्रेसर कम नभएपछि चाहिँ अब यो चाहिँ प्रेसर के कारणले बढ्यो भन्ने कुरा पनि पहिला अनुभव थाहा भएन।
हजुर हजुर हजुर। ए अँ हजुर हजुर।
अनि त्यसपछि पछि त्यो किडनीको मासु झिकेपछि किडनीबाट चाहिँ किडनीको समस्याले चाहिँ अब प्रेसर चाहिँ बढेको रहेछ।
बढेको अँ
अनि यो भएपछि अब अहिले चाहिँ अब दबाई खाएर चाहिँ किडनी चाहिँ अब रिकभर चाहिँ नहुने स्थिति भइसकेको छ।
हजुर हजुर
अनि त्यो मासु झिकेर चाहिँ उता इन्डिया लगेपछि, हजुर मासु झिकेर इन्डिया लगेपछि अनि उताबाट 2 हप्तापछि खबर आयो, 1 हप्ता पछि खबर आएपछि अनि यति अब 88% चाहिँ खराब भइसकेको छ, अहिले चाहिँ जे होस् 12%ले काम गरिरहेको छ भन्नुभयो।
हजुर हजुर। ए भनेपछि त्यो किडनीको चाहिँ मासु लगेर इन्डिया चाहिँ जाँचमा लगियो, लगिसकेपछि ल्याउँदाखेरि चाहिँ दुइटै मृगौला फेल, 88% चाहिँ गइसकेको, 12%ले मात्र काम गरेको।
हजुर दुइटैमा चाहिँ अब चाहिँ खराब त्यो काम गरिरह्यो भनिरहेको थियो। अनि त्यसपछि दबाई खाइरहेको थियौँ।
हजुर
अनि डायलिसिस गर्ने भन्नुभन्दा नि अब यताउता अलिक पैसाहरू भयो भने चाहिँ बरु डायलिसिसभन्दा बरु ट्रान्सप्लान्ट गर्दा अलिक राम्रो हुन्छ, अलिक छिटो गर्न सक्यो भने भन्ने कुरा पनि डक्टरले गर्नुभयो।
हजुर हजुर।
अनि त्यो भएपछि अब 1-2 महिना त अब जेठको कुरा हो, जेठदेखिको अहिलेसम्म दबाई खाइरहेको छु अब यताउता गरेर। अनि
जेठ असार साउन भदौ असोज कार्तिक भनेपछि जेठमा चाहिँ तपाईँको दुवै मृगौला फेल भनेर डक्टरले प्रमाणित गरिदियो।
हजुर हजुर त्यो गरेपछि अनि दबाई अहिले खाइरह। अहिले चाहिँ अब चाहिँ डायलिसिस गर्नुपर्ने स्थिति भइसक्यो। अब जिउहरू पनि बढी सुन्निन थाल्यो। अब यो खुट्टाहरू चाहिँ सबै जिउहरू पनि सुन्निन्छ।
यो खुट्टाहरू पनि डमडम सुन्निया छ नि। त्यही त।
अनि त्यो भएकोले चाहिँ अब अहिले चाहिँ अनि अस्ति भर्खर गएर चाहिँ उसको लागि चाहिँ त्यो डायलिसिसको लागि चाहिँ फर्म भरायो।
हजुर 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 हजुर।
अनि 15 गतेको डेट दिएको छ त्यसको लागि चाहिँ।
ए हजुर। अब जस्तै होइन तपाईँहरू अब यो दुइटै किडनी फेर्न भनेको त धेरै ठुलो कुरा हो, पैसा पनि धेरै ठुलो रकममा एमाउन्टमा खर्च हुन्छ। ए के अरे दुइटै मृगौला फेर्नु भनेको त धेरै ठुलो कुरा हो होइन, धेरै ठुलो एमाउन्टमा चाहिँ पैसा पनि खर्च हुन्छ होइन। त्यसपछि तपाईँको अब मृगौला पनि ठ्याक्कै अब त्यो प्रतिरोपण गर्नलाई चाहिँ अर्को व्यक्तिसँग लिनुपर्ने हुन्छ कि आफन्तहरूसँग मिल्नुपर्ने हुन्छ।
हजुर।
अनि के यसको लागि तपाईँहरूसँग पैसा या मृगौला प्रतिरोपण गर्ने कोही व्यक्ति
अब त्यो चाहिँ यस्तो छ, अब त्यो दिने भनेर चाहिँ अब उता बुढीको लगाउने भनेर भन्यो।
हुनुहुन्छ? ए उहाँको मिल्ने भयो?
चेक गरेर अब
हजुर, मेरो ब्लडहरू सबै मिलिरहेको छ। अनि उहाँलाई चाहिँ अब अपरेसन गर्नको लागि चाहिँ
हजुर
अब
पहिला चाहिँ मैले धेरै नै हस्पिटल राखेर चाहिँ पैसा भयो भरको सबै सकेँ। अनि अलिअलि ऐलानी जग्गाहरू थियो, ऐलानी जग्गाहरू पनि मैले चाहिँ उहाँलाई छिटै उपचार गर्न सक्छु कि भनेर चाहिँ मैले दुःख गरेर एउटा टाउको लुकाउने ठाउँ सानो घर बनाएको थिएँ।
हजुर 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 हजुर
अनि घर बनाउँदाखेरि पनि पहिला उहाँलाई उपचार लाउँदाखेरि धेरै साहुहरूसँग ऋण लिएको थियो।
हजुर हजुर।
अनिखेर घरबारी नै बेचेर हिँड्ने भएपछि बुढो मऱ्यो भने चाहिँ बुढी पहिला जान्छ, कसले तिर्छ भनेर चाहिँ साहुहरूले त्यो पैसा पनि हातमा पर्न नदिकन लिएर चाहिदिनु भयो। अनि मैले चाहिँ अहिले चाहिँ एकदमै गाह्रो स्थितिमा दबाई पानी गर्न पनि नसकेको भएर चाहिँ उहाँ कहिले सानीमाहरूले कहिले मम्मीहरूले 5-10 हजार पठाएर चाहिँ दबाई पानी गरिरहेको थिएँ।
ओहो हजुर हजुर
अनि त्यसो गर्दाखेरि चाहिँ अहिले चाहिँ अलिअलि टिकटकबाट चाहिँ दिदीबहिनीहरूले यस्तो गर यस्तो गर भनेर चाहिँ दबाई खाने त पैसाहरू चाहिँ जुटिरहेको छ। तर अपरेसन गर्नको लागि मैले पैसा जुटाउन सकेको छैन।
हजुर
अब नानी पनि सानै छ, त्यही भएर चाहिँ अब सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरिदिनु होला र मेरो बुढालाई चाहिँ म बचाउन चाहन्छु भन्न चाहन्छु।
हजुर हजुर
अनि एकदमै गाह्रो भएको अस्तितिर चाहिँ अब धेरै नै औषधि खाने पैसा पनि आफन्तहरूसँग सबैसँग लिँदा पनि, अनि अब त माग्ने बाटो पनि कहीँ छैन। कमाउन जाउँ भने पनि सानो नानी छ, उहाँलाई अब 2 दिन 3 दिनमा हस्पिटल पुऱ्याइरहनुपर्छ, भर्नै गरेर राख्नुपर्छ भन्नुभएको थियो। अनि भर्ना गरेर राख्नुपर्छ भन्दाखेरि चाहिँ अब आफूसँग पैसा नभएपछि त राख्ने कुरा हुँदैन, हस्पिटलले राखिदिँदैनन्।
हजुर हजुर ओहो
त्यही भएर चाहिँ किडनी ट्रान्सप्लान्ट गर्नको लागि चाहिँ मेरै मिलेको छ, ब्लडहरू सबै मिलेको छ। डक्टरले अब हुन्छ तपाईँको नै भन्नुभएको छ। अनिखेर अब अपरेसन गर्ने पैसा चाहिँ जुटाउन सकेको छैन।
हजुर
अनि त्यही भएर चाहिँ मेरो बुढालाई बचाउन सक्छु कि भनेर चाहिँ ऐलानी जग्गा थियो हाम्रो थोरै, त्यही बेचेर चाहिँ मैले उहाँलाई छिटै उपचार लाउन सक्छु कि भन्ने उसले चाहिँ मैले बेचेँ, तर पनि मैले सकिनँ।
हजुर हजुर
अनिखेर त्यही भएको कारणले चाहिँ अब दाईको भिडियोहरू हेरेर अनिखेर म बजरा थापा दाईहरूसँग पनि सबै नम्बरमा फोन गरेँ, उठाउनु भएन। त्यही भएर म दाईको भिडियोहरू हेरेर चाहिँ दाईको घरसम्म आएको हो आज।
हजुर हजुर
अनि सम्पूर्णले चाहिँ सहयोग गरिदिनु होला, सहयोग सकेको मेरो बुढालाई बचाइदिनु होला भन्न चाहन्छु।
हजुर। जस्तै तपाईँको त्यो जग्गा अब भोपचलान गरिरहेको घर घडेरीहरू अहिले नै जग्गा थियो, त्यो जग्गा पनि बेच्नुभयो दबाई सबाई खाँदा ओर्दाखेरि होइन, अब त्यो सकियो।
हजुर हजुर।
गाउँमा पनि अब ऋण पत्याएनन्, अब के अरे बुढा केही भइगयो भने कसरी तिर्छ भन्ने खालको।
ऋण पत्याउनु त परै जाओस्, अब त्यो पहिला लिएको पैसा पनि त अब बुढो मऱ्यो भने चाहिँ कसले तिर्छ भनेर चाहिँ त्यतिखेर नै एक रुपियाँ पनि हातमा नपरिकन सबै लगिदिनु भयो साहुहरूले। अनि म धेरैचोटि मैले प्रयास पनि गरेँ, किनभने चाहिँ विष ल्याएर खाँदैन, बुढालाई नै मारिदिन्छु म पनि मर्छु भनेर धेरैचोटि कोसिस गरेँ मैले, सानो नानी छ।
हजुर। ए
अनि त्यहाँबाट मैले यस्तो पनि सोचेँ, हुँदैन, मैले मेरो छोरी भर्खर यो धरतीमा टेकेको मान्छेलाई मैले त्यस्तो पाप गर्नु हुँदैन मेरो कारणले भनेर मैले त्यस्तो गरेँ।
यहाँ
एकदमै गाह्रो भएको थियो नानीलाई।
यो
मैले दुईचोटि कोसिस पनि गरेँ, अब म यस्तो बिजोग हेरेर बस्न सक्दिनँ, केही गर्न पनि सक्दिनँ र बिजोग बुढोको बिजोग हेरेर पनि बस्न सक्दिनँ भनेर चाहिँ मैले धेरैचोटि कोसिस गरेँ, नानीलाई पनि मारिदिन्छु अनि बुढोलाई पनि मार्छु र म पनि मर्छु भनेर। अनि एक मन चाहिँ सोचेँ हुँदैन, मेरो छोरी भर्खर यो संसार देखेको छ, यस्तो गर्नु हुँदैन, मैले केही न केही त भगवान्ले केही न केही बाटो लगाइदिएला भनेर चाहिँ म अहिले चाहिँ यहाँसम्म दाइसम्म आएको छु। पक्कै पनि आशा राखेको छु 3 करोड नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, मेरो बुढालाई सहयोग गरेर बचाइदिनुहुन्छ भनेर चाहिँ सबैजनालाई म यही अनुरोध गर्न चाहन्छु, बचाइदिनु होला मेरो बुढालाई।
बहिनीको कुरा र बिचरा उहाँ भाइ यो उमेरमा कति वर्ष पुग्नुभयो उहाँ तपाईँ?
म 34 वर्ष भयो अहिले।
34 वर्षको उमेरमा, खाउँ खाउँ लाउ लाउ उमेरमा यति सानो बच्चा भर्खरको एउटा बेबी हुँदाहुँदै उहाँलाई अब दैव संजोग कसले देखेको छ र होइन, यतिखेर उहाँलाई एकदमै ठुलो रोग, दुइटै मृगौला फेल भन्नु भनेको चान्चुने कुरा होइन।
यहाँ खोइ
उहाँले आफैले चाहिँ होइन बुढोको लागि केही बचाउँछु सक्छु भनेर हरेक भएको जग्गा जमिन सबै सकिसक्नुभयो। उहाँको आफ्नै चाहिँ मृगौला मिल्ने या किडनी मिल्ने भएर उहाँले चाहिँ आफैले चाहिँ बुढा बचाउनलाई एउटा मृगौला उहाँलाई दिने, एउटा आफैले, र बराबरी चाहिँ जति बाँचे पनि एक एकवटा मृगौलाबाट बाँच्ने निधोता गर्नुभयो। तर त्यो फेर्नको लागि पनि पैसा चाहियो। चान्चुन कति लाग्छ डाक्टरले भन्नुभएको छ?
दुईजनालाई गरेर 15-16 लाख रुपियाँ जुटाउनु होला, दुईजनालाई खर्च चाहिन्छ, अब दुईजनालाई चिरफार गर्नुपर्छ भन्नुभएको छ डक्टरले।
ओहो, चिरफार गर्नु पर्यो, दबाई खान पर्यो, सबै कुरा गर्नु पर्यो।
हजुर
त्यो भएको हुनाले उहाँहरूलाई चाहिँ एकदमै समस्या भएर हामी कहाँमा आइसक्नु भएको छ। र हामीले पनि अब भिडियो प्रसारण गरिसकेपछि पक्कै पनि स्वदेश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली मन नेपाली दाजुभाइहरूले उहाँको दुखेको घाउलाई मलमपट्टि लाउनुहुन्छ भन्ने पक्कै पनि आशा छ।
यहाँ छोड, अब फेरि हेर न, लड्नलाई यहाँ
3 करोड नेपालीले एक एक रुपियाँ मात्र जम्मा गर्यो भने पनि 3 करोड जम्मा लागेको छ। उहाँहरूलाई 3 करोड चाहियो होइन, उहाँहरूलाई चाहिँ 15-20 लाख रुपियाँ पैसा भयो भने उहाँहरूसँग केही पनि छैन। र उहाँहरूले चाहिँ त्यति पैसा भयो भने उहाँहरूले आधा आधा चाहिँ जिन्दगी बाँड्ने क्या, जस्तै आधा के अरे आधा मृगौला चाहिँ उहाँलाई दिएर आधा मृगौलाले चाहिँ उहाँले बाँच्ने आशा गर्नुभएको छ होइन।
सबै
हजुर।
अनि तपाईँको जस्तै हस्पिटल त बसाइ धेरै धाउनु भयो, यो कति वर्ष अगाडिदेखि बिरामी हुनुहुन्थ्यो उहाँ?
नगर न
उहाँ त पहिला नि बिरामी त भइरहनुहुन्थ्यो, अनि त्यस्तो बमिटहरू गर्ने, अनिखेर त्यहाँबाट धेरै पटक बिहोस हुने हुनुभयो।
हजुर हजुर
अनि हस्पिटल लाने, चेकअप गर्ने, यसो भिडियोहरू एक्सरे गरेर चाहिँ हेरेको थिएन।
हजुर हजुर
अब दबाईहरू दिने डक्टरले, त्यस्तै भएर चाहिँ अब यस्तै भइरहेछ भनेर त्यो अब एक्कासी त्यो धेरै बिरामी नभए त अब एक्सरेहरू गरेर हेर्ने कुरा भएन।
हजुर हजुर हजुर
अनि उहाँलाई चाहिँ अनि अहिले चाहिँ धेरै बिरामी हुनुभएको चाहिँ त्यही आँखा, मेरो
नानीले यसले सबै हेर न
हजुर हजुर
आँखा दुइटै नानी के अरे नानीको बाबाको चाहिँ मेरो दुइटै आँखा देखिनँ भन्नुभयो।
यता
अनि मैले चाहिँ अब त्यतिखेर पनि मसँग पैसा थिएन। अनि मेरो आफ्नै जेठानी दिदीसँग मैले 20,000 पैसा खोजेर, दिदी यस्तो भएको छ भाइलाई पछि दिउँला नि त म भनेर दिदीले 20,000 पैसा लगाइदिएर अनिखेर उहाँलाई काठमाडौँ पठाएँ।
हजुर हजुर
अनि काठमाडौँ पठाएर लिएर के अरे उहाँ काठमाडौँ पठाएर चस्माहरू के दिनुभयो तिलगङ्गा हस्पिटलबाट।
हजुर हजुर
अनि तिलगङ्गा हस्पिटलबाट फर्केर आएर अनि 2 दिन पछाडि फेरि गाह्रो भयो, आँखै देखिँदैन मेरो भन्नुभयो। अनि लानमा गएर सुई लाएर आएपछि चाहिँ अनि एक्कासी ढल्नु भयो कि, एक्कासी ढल्दाखेरि चाहिँ अनि भेडिया लगेँ कि, भेडियामा लाँदाखेरि चाहिँ उहाँलाई हुँदैन यहाँ, उता कि काठमाडौँ कि उता उता विराटनगर लैजानु भनेर भन्नुभयो।
हजुर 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 हजुर
अनि उता लगेर चाहिँ अनि मैले 6-7 दिन उहाँ राखेँ। 6-7 दिनमा नि पारस हस्पिटल महँगो ठाउँमा 95,000 पैसा सिद्धियो त्यति राख्दाखेरि पनि।
हजुर हजुर
अनि त्यति सिद्धिँदाखेरि चाहिँ अनि अब भएन, त्यहाँबाट काठमाडौँ जानु, तपाईँको एउटा किडनीमा समस्या देखायो, सानो ठुलो देखायो भनेर भन्नुभयो त्यहाँबाट चाहिँ। अनि टिचिङमा लगेर राख्दाखेरि चाहिँ अब डक्टरहरूले पनि त्यति साह्रो वास्ता नगरिदिने, अनि आज आइज भोलि आइज भन्ने, दिनकै हस्पिटल अब गाडी भाडा यताउति हस्पिटलमै बसेँ। 12-13 दिन 12-13 दिन गरेर 3 महिना समथिङ हस्पिटलमा राखेँ मैले टिचिङमै।
हजुर हजुर
अनि त्यहाँबाट चाहिँ भएन, अब रोगै पत्ता लगाउन नसकेपछि यहाँ राखेर भएन भनेर मैले डिस्चार्ज गरेर लिएर आएर अनि यहाँ ग्रिन सिटी हस्पिटलमा लगेर त्यहाँ गएर चाहिँ अनि रिपोर्टहरू सबै देखाएँ, यस्तो भएको छ भनेर भन्दाखेरि चाहिँ अनि हाम्रो यहीँको उदयपुरकै डक्टर कल्पना श्रेष्ठले चाहिँ के भन्नुभयो भने एकचोटि अब यो किडनी त गइसकेको छ, तर पनि औषधि खाएर अलि बचत अलि बेरलाई चाहिँ रोकथाम गर्न सकिन्छ कि भनेर चाहिँ उहाँले बायोप्सी गरेर हेर्न भाइ भनेर भन्नुभयो।
हजुर हजुर रोकथाम हजुर
हुन्छ भनेर हामीले बायोप्सी गऱ्यौँ। अनि बायोप्सी गरेर चाहिँ 3 दिन पछाडि मैले घरमा कोठामा लिएर आएँ उहाँलाई।
हजुर हजुर हजुर
कोठामा लिएर आउँदाखेरि चाहिँ अनि त्यहाँबाट पछि एक हप्तापछि रिपोर्ट आयो।
हजुर
अनि किडनी त दुइटै गइसकेछ, 88% गइसक्यो, 12%ले मात्रै काम गरेछ। अब बाबुआमाको अब तिम्रो कसको मिल्छ, छिटै उपचार गर्न सक्यो भने चाहिँ राम्रो होला, अब त्यहाँबाट ढिला भयो भने चाहिँ जे पनि हुनसक्छ भनेर डक्टरले त्यस्तो भन्नुभयो।
हजुर
त्यस्तो भनेपछि त मलाई एकदमै गाह्रो भयो। अब यति सानो नानी छ, मेरो जुन घरको खम्बा भन्ने नै ढल्यो भने त मलाई कसले गर्छ, मलाई सपोर्ट गर्ने मान्छे पनि छैन। अनि एकदमै गाह्रो भयो। अनि त्यही भएको कारणले चाहिँ अनि अब मेरो नै चेकअप गरेर हेरौँ न त भनेर भन्दाखेरि मेरो ब्लडहरू सबै मिल्यो, अनिखेर तपाईँकै दिन मिल्छ भनेर भन्नुभयो डक्टरले।
हजुर
अनि त्यही भएर चाहिँ अहिले चाहिँ अब औषधि खानेहरू पैसाहरू पनि नहुँदाखेरि चाहिँ अब दिदीहरूले मलाई केही बाटो देखाइदिनु भयो, टिकटकतिर बस भनेर चाहिँ। अनि टिकटकको दाजुभाइहरूले दिदीबहिनीहरूले धेर थोर सबैले सहयोग गरिदिनु भएको छ, माया गरिदिनु भएको छ। यस्तै माया पाएँ भने चाहिँ मेरो बुढालाई बचाउन सक्छु होला भनेर मलाई यसबाट चाहिँ अलि आश जागेर अनि मैले दाईको नम्बर पनि मागेँ एकजना दिदीसँग। अनि दाईको भिडियोहरू पनि हेरिरहन्थेँ, भिडियोमा नम्बरहरू पनि दिनुभएको रहेछ। अनि म अहिले चाहिँ दाईको घरसम्म आएँ, त्यही हो।
हजुर हजुर।
अनि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीले सकेको हेल्प गरेर मेरो बुढालाई चाहिँ बचाइदिनु होला भन्न चाहन्छु।
पक्कै पनि उहाँ आशा बोकेर हामी कहाँमा आउनुभएको छ। उहाँलाई हामीले पक्कै पनि निराशा पार्न त हामी खोज्दैनौँ। उहाँको आशा जीवितै छ। उहाँले चाहिँ किनभने आफ्नो श्रीमानलाई बचाउनको लागि हरेक गर्नुभएको छ। आफ्नो ज्यान माया मारेर आफ्नो किडनी दिन तयार हुनुभएको छ र उहाँले चाहिँ सबै कुरा भइसक्यो।
छोरा यहाँ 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 यहाँ
अब त्यसपछिबाट तपाईँको चाहिँ के हुन्छ भने अब यो चाहिँ आफ्नो मिलेर ब्लड मिलिसक्यो, अब मृगौला दिने भइसक्दाखेरि पनि तपाईँको कुरा आउँछ कहाँ भने आर्थिकमा कुरा आउँछ। आर्थिकमा चाहिँ उहाँहरूसँग भएको पैसा सबै कुरा सकिसक्यो। कहीँबाट केही उपाय नलागेपछि धेरैजनाले उपाय सिकाइदिँदाखेरि अब औषधि खाने पैसा पनि नभएपछि उहाँहरू टिकटक लाइभमा बसेर चाहिँ होइन आफ्नो कुरा सेयरिङ गर्नुभयो र हुँदै हुँदै उहाँहरूले धेरैवटा मिडिया पनि खोज्नुभयो र उहाँहरू कहीँ पनि चाहिँ ओझ्याल लाग्ने ठाउँ नभएपछि खोज्दै खोज्दै हामी कहाँमा आइपुग्नु भएको छ। पक्कै पनि दर्शकबिन यो भिडियो हेरेर सम्पूर्ण नेपाली मन नेपाली माया गरिदिनु हुने उहाँहरू असली पीडित, किनभने उहाँको 100% उपचार सक्सेस छ। उहाँ आफ्नै श्रीमतीले चाहिँ होइन मृगौला दिने हुनुभएको छ। दुईवटा मृगौलामा एक एकवटामा बाँच्ने उहाँहरूले चाहिँ बाचा गरिसक्नु भएको छ। तर बचाउनको लागि अब चाहियो उहाँहरूको अपरेसन गर्नलाई पैसा। अपरेसन गर्ने पैसा छैन। उहाँहरूको भएको सबै सकियो। उहाँले पहिले पनि भनिसक्नु भएको छ, आफन्तहरूले दिएको पैसा पनि पछि रोगले चाप्दै गएपछि घर जग्गा बेचेपछि ऋण मागेको पैसा पनि घर जग्गा चाहिँ बेचिसकेपछि मागेर लगिदिनु भयो भन्नुभएको छ। जो ओह्रालो लागेको मृगलाई केले पनि लखेट्छ भन्ने एउटा उखान छ, त्यस्तै नै भइरहेको छ यहाँ। उहाँहरूलाई उहाँहरूमाथि पैसा थियो, उहाँहरूमाथि सम्पत्ति थियो भने सबैले हाई हाई हेलो के छ कसो छ भन्नुहुन्थ्यो।
भिन्या यहाँ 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 लड्न लाग्यो
जब उहाँहरूसँग पैसा छैन यतिखेर उहाँहरूलाई चाहिँ अप्ठ्यारो परेको छ, उहाँहरू चाहिँ सङ्कटमा पर्नु भएको छ, त्यतिखेर चाहिँ उहाँहरूलाई चाहिँ पक्कै पनि आफन्तहरूलेदेखि लिएर साहुहरूले सुद्धा पनि लखेटिराख्नु भएको छ। र कृपया त्यसो नगरिदिनुहोस् होला। मान्छेको कहिलेकाहीँ अब यस्तै हुन्छ, दिन फर्केर आउँछ होइन, दिन फर्केको बेलामा उहाँहरूको पनि अब पालो आउँछ भन्ने पनि लाग्छ होइन। र सम्पूर्ण स्वदेश विदेशमा रहनुहुने नेपाली दाजुभाइहरूले चाहिँ तपाईँहरूले थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तै उहाँलाई सहयोग गरेर उहाँको चाहिँ उपचार सक्सेस छ, उहाँहरूलाई सहयोग गरिदिनु होला। र हाम्रो भिडियोलाई सक्दोमा सक्दो सेयर गरेर सहयोगी मनसम्म पुर्याइदिन हुन पनि विनम्र अनुरोध गर्दछु। लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, फलो गरिदिनु होला। र यो भिडियोलाई सक्दो एकदमै सेयर गरेर विश्वभर पुर्याइदिएर सहयोगी मनहरूको हात हातमा पुर्याइदिएर उहाँको ज्यान बचाइदिनु होला। किनभने उहाँको एकदम आफ्नै श्रीमतीले चाहिँ मृगौला दिने भइसकेपछि उहाँको उपचार सक्सेस छ र उहाँले चाहिँ आफ्नो श्रीमानलाई बचाउन खोजिराख्नु भएको छ यतिखेर। र यति सानो नानी छ, नानीको भविष्य छ होइन, र उहाँको जिन्दगी चाहिँ केही भइहाल्यो भने उहाँ एक्लो हुनुहुन्छ, नानी पनि एक्लो हुन्छ। अहिलेसम्म भएको घर जग्गा सबै उहाँको उपचारमा सकियो, के खाने के लाउने केही पनि छैन, एकदमै जस्तै अब यो अपरेसनको म्याद चाहिँ कहिले तोकेको छ?
ए यहाँ छोरा यहाँ।
अपरेसन त अब 3 महिनाभित्रमा गरिसक्नु भन्नुभएको थियो। अनि अहिले त अब खर्चै जुटाउन सकेको छैन हामीले, दबाई खाने पैसा त छैन अहिले।
हजुर हजुर
अब टिकटकतिरबाट अलिअलि अब मन हुनेले त दिनुहुन्छ, नहुनेले के प्रमाण छ त्यस्तो बिरामी भएको भनेको कारणले पनि अब हामीले चाहिँ मिडिया खोज्नै पर्ने हुन्छ भनेर चाहिँ अब दाईहरूसम्म आएको छौँ होइन।
हजुर हजुर।
अब हुन्छ नि त कतिपय मान्छेले राम्रै मान्छेहरू पनि बिरामी छ भनेर ठगेर खाइदिन्छन्, कसरी विश्वास गर्ने भनेर चाहिँ धेरैजनाले त्यस्तो नराम्रो नराम्रो पनि भनिदिनु भयो।
ओहो हो,
मन हुने दाजुभाइ दिदीबहिनीहरूले बुझिदिनेहरूले सहयोग पनि गर्नुभएको छ।
हजुर हजुर
त्यही भएर चाहिँ अब अहिले चाहिँ अपरेसन गर्नलाई पैसा जुटाउन सकिरहेको छैन, अलिअलि दबाई खाने पैसा चाहिँ भइरहेको छ टिकटकतिरबाट।
हजुर हजुर।
अलिअलि सहयोग उठिरहेको पनि छ। अनि पैसा दिनेहरूको पनि मैले फेसबुकमा सबैको फोटोसहित हालेर उ गरिरहेको छु।
हजुर
सबैजनाले अब भिडियोहरू सेयर गरेर हेरेर सहयोग मनसम्म पुऱ्याइदिनु होला भन्न चाहन्छु।
हजुर हजुर।
अनि
तपाईँको जस्तै फेसबुकमा के नाम छ?
उहाँको फेसबुकमा विष्णुबहादुर विश्वकर्मा छ। म एउटै आइडी चलाउने हो, अर्को चलाउँदिनँ, त्यही एउटा
हजुर हजुर। उहाँको विष्णुबहादुर विश्वकर्मा फेसबुक आइडीमा सहयोगी मन सहयोगी हातहरूले दिएको सबै अपडेट पनि राखिरहेको हुनुहुन्छ।
विश्वकर्मा।
टिकटकमा दिएको भन्नुभएको छ, टिकटकमा पनि उहाँले राखिरहनु भएको छ। र एकदमै उहाँको सबै कुरा मैले घरहरूमा सबै बुझ्दा, वरिपरि बुझ्दा, वडाध्यक्ष सबैसँग बुझ्दाखेरि उहाँहरू एकदमै यत्रो प्रमाण त यहीँ छ होइन। हो, उहाँले अहिले भने जस्तै धेरैजना अहिले ठगीमा पर्नुभएको छ कि, जस्तै मान्छेहरू यस्तै खालको एउटा प्रमाणपत्र यसो लिएर आउने, यो भयो ऊ भयो भन्ने त्यस्तो छ, तर उहाँको त्यो होइन।
हजुर,
उहाँले यति धेरै होइन,
यो चाहिँ मेरो हस्पिटलमा तिरेको पैसाको बिलहरू पनि आधी जसो चाहिँ कता पुग्यो। अब
यति धेरै क्या यो बोक्नै नसक्ने, यो कति हो कति हो, यो यत्रो उहाँको छ। र उहाँले चाहिँ 3 महिनाभित्र चाहिँ उहाँको चाहिँ अपरेसन भएन भने भगवान भरोसा भनेर पनि डाक्टरले भनिसक्नु भएको छ। र 3 महिनामा कति दिन भइसक्यो, गइसक्यो होला 1 महिना त,
3 महिना हुन लागिसक्यो दादा। अब जेठदेखि नै त्यस्तो भन्नुभएको, अहिले त यत्रो
जेठ असार साउन अनि 3 महिना धेर भइसक्यो त।
3 महिनाभित्रमा चाहिँ ट्रान्सप्लान्ट गर्नु, नत्र भने चाहिँ डायलिसिसपट्टि लाग्नुपर्छ, ज्यान बचाउनुपर्छ भन्नुभएको भएर चाहिँ अब चाहिँ
अब चाहिँ ए ए ए अँ त्यो डायलिसिस गर्दा चाहिँ कति खर्च?
एकचोटि गर्दा, फर्स्टचोटि गर्दा 1 लाख रुपियाँ लाग्छ भन्नुभएको छ फर्स्टचोटि।
आमा ए भनेपछि त अहिले अब तपाईँको अब कटिसकेपछि यति पैसा, ए लिनु त एकछिन, यति पैसा जम्मा भयो भने चाहिँ डाइरेक्ट अपरेसन गर्ने होइन।
हजुर हजुर हजुर।
यति पैसा नहुँदाखेरि पनि उहाँलाई चाहिँ केही रोकथामको लागि त डायलिसिस गरेर पनि बचाउन त पर्यो।
त्यही भन्नुभएको छ डक्टरले नि।
हजुर हजुर।
अब तपाईँको
तपाईँसँग अहिलेसम्म टिकटकबाट दबाई खाने पुगिरहेछ भन्नु, दबाई खाने भयो भन्दै हुनुहुन्थ्यो होइन।
हजुर हजुर।
अब बाँकी केही अलिकति रकमहरू केही जम्मा भएको छ?
जम्मा टिकटकबाट चाहिँ के अरे टिकटकतिरबाट चाहिँ 40-45 हजार उठेको थियो दबाईहरू खाँदा यताउति गर्दा।
हजुर हजुर हजुर
अनि फेसबुकबाट पनि अब आफन्त विदेशतिर भएको दाजुभाइहरूले सबैले हालिदिँदाखेरि मसँग अहिले छ 60-70 हजार पैसा।
हजुर। 60-70 हजार रुपियाँ छ है।
हजुर हजुर।
ओहो हो।
अब चिनेको दाजुभाइहरू सबैजना विदेशमा हुनेहरूले चाहिँ उहाँहरूले चाहिँ अब यस्तो भयो भनेर 5-10 हजार 2-4 हजार हालिदिरहनु भएको छ।
हजुर हजुर हजुर। अह अह
अहिले चाहिँ छ, त्यति चाहिँ छ।
र एकदमै विडम्बना होइन, उहाँहरूको असली पीडित, उहाँहरूको एकदमै गाह्रो अवस्था, बिचरा श्रीमान श्रीमती भनेको एक रथको दुई पाङ्ग्रा हो होइन। र उहाँहरू चाहिँ अब किनभने जो घरको मूल खाँबा भनेको श्रीमानै हो, तर श्रीमानै रहेन भने श्रीमती र यी साना नानी छोरीको भविष्य के होला होइन। उहाँहरू एकदमै चिन्तामा हुनुहुन्छ र उहाँको एकदमै उपचार पनि सक्सेस हुनेछ। र उहाँको चाहिँ एकदम होइन जुन मृगौला चाहिँ अरूसँग खोजिराख्नु परेन, उहाँको आफ्नै श्रीमतीले दिने भइसकेपछि उहाँलाई यतिखेर सिर्फ अरू केही चाहिए होइन, खर्च मात्र चाहिएको हो। र नेपाली दाजुभाइ र स्वदेश विदेशमा रहनुहुने सम्पूर्णले उहाँलाई थोरै थोरै सहयोग गरेर थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तै उहाँलाई चाहिँ थोरै थोरै सहयोग गरेर उहाँको चाहिँ उपचार गरिदिन हामीले सेवा गरौँ। यो सेवा भनेको चाहिँ कहीँ पनि जाँदैन। हामीले भगवान मान्नलाई चाहिँ मठ मन्दिर दुनियाँ होइन बलिदेखि लिएर हरेक कुरा गरिन्छ। र यस्तो असली पीडितलाई चाहिँ उहाँको यति लाउँ लाउँ खाउँ खाउँ उमेरको यो ज्यान बचाइदिन हामीले सहयोग गऱ्यौँ भने हामीले योभन्दा पुण्यको काम चाहिँ सोच्न पनि सकिँदैन क्या। यति पुण्यको काम हुन्छ। तपाईँलाई आज तपाईँले धेर बहुत थोर जति सहयोग गर्नुहुन्छ तपाईँको आजको निन्द्रा छुट्टै हुन्छ। तपाईँले उहाँलाई सहयोग गरेर मैले आनन्द मनले सहयोग गरेँ उहाँलाई भनेर तपाईँ आजको निन्द्रा सुत्नुभयो भने तपाईँलाई भोलिपल्टको आनन्दै अर्को हुन्छ। र यो कुरा छ। र उहाँहरूको चाहिँ एकदमै चाँडै चाहिँ यो अपरेसन होस्, हामी शुभकामना पनि दिन चाहन्छौँ। र भिडियोलाई एकदम सक्दोमा सक्दो सेयर गरिदिनु होला। मेरो प्रत्येक हाम्रो चाहिँ भिडियोको स्क्रिनमा वाट्सएप नम्बर हुन्छ, हामीलाई कन्ट्याक्ट गरेर तपाईँहरूले उहाँहरूको लागि केही सहयोग रकम दिन सक्नुहुन्छ। त्यहाँ वाट्सएपमा हामीसँग कुरा गर्न सक्नुहुन्छ। र हाम्रो श्यामबहादुर भुजेल एचडी र उदयपुर अनलाइन एचडी र दिपिका भुजेल बाट चाहिँ यो प्रसारण भइरहेको छ हाम्रो भिडियो। यो चाहिँ एकदमै सक्दोमा सक्दो सेयर गरेर सहयोगी मनसम्म पुर्याइदिनु हुन भन्दै हामी आजको यो अपडेटबाट बिदा हुन चाहन्छौँ। हस्त नमस्ते, सेवानु।